त कृष्ण कन्हैया लाल के। तपाईहरुलाई कथामा आनन्द आएको छ कि छैन भन्ने कुरो तपाईहरुको जयबाट थाहा हुन्छ है। फेरि एकचोटि बोलो श्री सद्गुरु महाराज। आनन्द आएको रहेछ, बुझ्यो है। इनको सुन के स्वर्ग का सब साधना करता। हे गुरुजी, बस भागवतको यो रस यस्तो छ भनेर देवचन्द्रजी महाराजले यहाँनिर एकादशीको महात्म्यमा पनि त्यहाँनिर भनिदिनु भयो। स्वयं एकादशी देवीले पनि के भन्नुभएको छ भने, सुन्ने हो तपाईँहरू, हेर्नुहोस्, कोही भक्तले मेरो नामको, मेरो तिथिको, मेरो नामको व्रत यदि राख्दछ भने, यहाँ को को एकादशीको व्रत राख्नुहुन्छ एकचोटि हात उठाउनु त। अहिले त झन् चतुर्मासा चलिरहेको छ, यति बेला एकादशीको सबैले व्रत राख्नुहुन्छ है। तपाईँहरू फेरि यस्तो मनमा लिनु होला कि यी प्रणामीहरू एकादशीको व्रत गर्दा रहन्छन् भन्ठान्नु होला है, तर बुझ्नु है, यसको अर्थलाई पनि बुझ्नु, किन व्रत राख्ने एकादशीको। तपाईँ हामी कुनै पनि कर्म गर्छौँ भने त्यो कर्म किन गरिरहेको छौँ भन्ने कुरो पनि बुझ्नुपर्छ कि पर्दैन? पर्छ नि, होइन? त्यतिकै यो के भन्छन्, पानीलाई मथेर फेरि घिउ निक्लिँदैन है।
अलि पर सर न, उतोलाई पर सर न।
घिउ निकाल्नको लागि दुध नै के गर्नुपर्छ? मन्थन गर्नुपर्छ। अरे कुनै काम गरिरहेका छौँ भने त्यसको पछाडि कारण त हुन्छ नि त, रिजन हुन्छ नि त। बोलो श्री प्राणनाथ प्यारे के। यहाँ देवचन्दजी महाराजको यो नियम यस्तो भन्नुहुन्छ, जवाब न आया काउको धन्य धन्य कही होकर। अनि उहाँले देवचन्दजीले के भन्नुभयो भने, गुरुजी बस मैले प्रसाद लिनुको पछाडि एउटै कारण छ, त्यो कारण भनेको अघि म भन्दै थिएँ, एकादशीको कुरो गर्दै थिएँ है, प्रसङ्ग म कता गएछु। स्वयं एकादशी देवीले पनि के भन्नुभएको छ भने एकादशी महात्म्यमा, यदि कोही भक्तले मेरो नामको व्रत राख्दछ भने उसको भक्तिबाट यदि म प्रसन्न भएर उनलाई मैले यदि वरदान दिएँ भने त्यो भक्तलाई म कृष्णको चरण प्राप्ति होस् भनेर म वरदान दिन्छु भन्नुभएको छ एकादशीले स्वयंले। हेर्नुहोस्, त्यसकारणले एकादशीको व्रत बसेर पनि हामीले प्राप्त गर्ने चिज के रहेछ? भगवान कृष्णको चरण प्राप्त गर्ने। अब कृष्णलाई प्रसाद, कृष्णलाई भोग लगाएको प्रसाद जुन छ भने त्यसको बहुत महिमा छ है सुन्दर साथजी। अब तपाईँहरू मलाई सोध्नु होला गुरु व्रत बस्ने कि नबस्ने भनेर सोध्नु, मनमा जिज्ञासा आयो होला सबैको, होइन? अब मलाई सोध्नु भयो भने म भन्छु व्रत बस्दा बहुत राम्रो, राम्रो है। त्यसै पनि मान्छेहरू धेरै थरी खाएर, नचाहिँदो खाएर यो विभिन्न रोग पालेर मान्छेहरू बिमारी भइरहेका छन् भने एक त व्रत बस्नु स्वास्थ्यको लागि पनि बहुत राम्रो कुरो हो, अनि धार्मिक हिसाबले पनि व्रत बस्नु बहुत राम्रो मानिन्छ। अनि व्रत त बस्ने, फेरि दुनियाँका कुरा काट्ने, अनि फिल्मी गीत बजाएर कानमा फिल्मी गाना लगाएर मजाले नाच्ने हो भने त्यो चाहिँ व्रत नबस्नुहोस् है। तपाईँहरू त्यसो गर्नुहुन्छ भने नबस्नुहोस्। यदि व्रत बस्नु नै छ भने व्रत बस्ने, भगवानको कीर्तन गर्ने, त्यो हिसाबले तपाईँ व्रत बस्नुहोस्। एकादशीको दिन बहुत परम पावन दिन हो, व्रत बस्दा राम्रो। अनि भगवान कृष्णको भक्तिको महिमा के हो त्यो पनि तपाईँ हामीले बुझ्नुपर्छ है। कृष्णको भक्ति के हो? कृष्ण ते मङ्गलम नाम यस्य वाची प्रवर्तते भस्मी भवन्तु सद्यस्तो महापातक कोटय। कृष्णको नाम कति मङ्गल छ। एकचोटि मात्र अनन्य भावले हामी कृष्ण भन्छौँ भने के हुन्छ हेर्नुहोस्, तपाईँ हाम्रो जन्म जन्मान्तरमा गरेको त्यो पापलाई भगवान कृष्णले के गर्नुहुन्छ हेर्नुहोस्। कृष्णले केवल माखन मिश्री मात्रै चोर्नुहुन्न है ब्रजमा। एउटा श्लोक आउँछ नि, के भन्छौँ? ब्रजे प्रसिद्धम नवनीत चौरम गोपाङ्गनाना चदुकूल चौरम अनेक जन्मा जित पाप चौराग्रगण्यम सततम नमामि। ब्रजमा कृष्ण के नामले प्रख्यात हुनुहुन्छ? माखन चोर भन्दछन्, हेर्नुहोस् है, चोर नामले प्रख्यात हुनुहुन्छ।